गरिबको घरमा एउटाभन्दा दुईवटा सिलिन्डर हुँदैन, हुने खनिकाको 4-5 वटा हुन्छ, भरिहाल्छ।
हुँदैन। दर्शकवृन्द, ग्यास नपाइएला कि भन्ने त्रासदीको बीचमा जनताहरू यसरी खाली सिलिन्डर लिएर ग्यासको पर्खाइमा हुनुहुन्छ। यति बेला हामी नेपाल आयल निगमको टेकु स्थित कार्यालयमा रहेका छौँ।
कालो बजारी धेरै कालो बजार छ अहिले।
हो, कालो बजार त बवाल छ दाइ, बवाल। तपाईँको हामीहरू 2-3 दिनदेखि होटलमा खाना खाइरहेको हो।
खाना खाएको छैन, आफूले रेगुलर लिने पसलमा छैन, अब अरू पसलेहरूले भए पनि अब उनीहरूको रेगुलर कस्टमरलाई छोडेर हामीलाई दिँदैन थिए।
आशा गरेको सरकार
आशा गरौँ भर्खर अब परीक्षणको घडीमा भएको सरकार गर्ला नि।
हो, आशा गरौँ।
अहिले तातै खाउँ, अहिले मरौँ नगरौँ, हो कि होइन?
हो हो।
धैर्यता हुनुपर्छ क्या।
सरकारी निकायबाट पनि विगतको भन्दा बढी मात्रामा ग्यास आयात भइरहेको छ भने व्यवसायीहरूले पनि पहिलेको भन्दा बढी उत्पादन गरिरहेका छन्, बजारमा पठाइरहेका छन् ग्यास, तर खाना पकाउने ग्यास अभाव छ। जनताहरू यसरी खाली सिलिन्डर लिएर हिँडिरहेका छन्।
हामीले चाहिँ के महसुस गर्यौँ भने अहिलेको पछिल्लो समयमा हाम्रो आयात पनि राम्रो छ। हामीले हरेक दिन 100 बुलेटभन्दा पछिल्लो समय त हरेक दिन 100 बुलेटभन्दा बेसी नै इन्डियन आयल कर्पोरेसनबाट आयात गरिरहेछौँ। हाम्रो क्षमताले जति भ्याउनु पर्ने, प्रतिदिन जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादन हाम्रो ग्यास उद्योगहरूको जति उनीहरूले सामान्य अवस्थामा 1 लाखदेखि 1,08,000 10,000 सिलिन्डरसम्म गर्ने, म अहिले 1,25,000 सिलिन्डरसम्म पनि उहाँहरूले उत्पादन गरेर मार्केटमा ल्याइरहनु भएको छ देशैभरि।
हजुर हजुर। ए, लाइन त ठुलो रहेछ त।
ए सबतिर टन्नै छन् लाइन त, कुरै नगरौँ।
हजुर,
दुःख आफूले पाउनु छ, कसलाई के भन्ने होइन।
ग्यास सहज छैन अहिले।
अब सरकारको कमजोरी भएको यहाँ पनि नआउनु पर्थ्यो नि त, यहाँ आइरहेको छ नि त, अब त्यो मलाई थाहा भएन।
हजुर हजुर। के छ भाइहरूको भनाइ, ल भनौँ त।
के हुनु अब यस्तै त हो नि, ग्यास सर्टेज छ, पाइया छैन।
लाइन बसिरहेको
ए
लाइन फलो गर्नु पर्यो नि, धेरै छ नि।
ए लाइन मिच्यो,
लाइन मिचेन सर, कालो बजारी छ धेरै जसो त्यही।
कालो बजारी गर्ने, लुकाउने।
कतिले त आफ्नो आवश्यकता अनुसारै आउनुभएका होला, कति चाहिँ यो चाहिँ स्टक गर्नु पर्यो भनेर एउटा प्यानिक बाइङ गर्ने हिसाबले आउनु भएको कारणले गर्दाखेरि अत्यधिक एकैचोटिमा बजारमा चाप पर्न गयो।
हो हो।
मेन त होइन, म हाम्रो पिएम होइन बालेन शाहलाई होइन भन्छु कि हामीले होइन उहाँलाई भोट दियौँ, जितायौँ।
हजुर।
उहाँ होइन आफ्नो भाषणमा होइन भन्नुहुन्छ कि देशमा ग्यास छ, पर्याप्त छ, सबैले पाएको छ। म होइन यही होइन भन्छु कि खोइ हामीले होइन कहाँ चाहिँ ग्यास होइन पाएका छौँ? यत्रो मान्छे छौँ यहाँ होइन बसेको, जनताको त फ्रस्ट्रेसन हरेक दिन होइन बढिरहेको होइन छ नि त।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी नेपाल आयल निगमको टेकु स्थित यो कार्यालयमा रहेका छौँ, जहाँ ग्यास विक्रेताहरू धेरैले उपभोक्ताहरूको लागि यो ग्यासहरू बाँडिरहनु भएको छ, दर्शकवृन्द बेचिरहनु भएको छ। यति बेला नेपाल आयल निगम र सरकारी पक्षबाटै भनिरहेको अवस्था छ, अहिले ग्यास अभाव छैन, पहिलेको भन्दा थप अहिले उत्पादन भइरहेको छ, व्यवसायीहरूले पनि थप बजारमा पठाइरहेका छन्, तर ग्यास जनताहरूले पाएका छैनन्। किन? तपाईँहरूले लिने किराना पसलले चाहिँ दिएन?
छैन।
छैन भन्छ है। अब त पाइएला नि आइसकेपछि, कालो बजारी रोक्नु पर्यो।
ढुक्क पाइन्छ।
कालो बजारी त के रोक्नु, अब जसको ग्यासको आफ्नो मान्छे छ आफूले मात्र दिँदा रहेछन्, नहुँदाखेरि नपाउने भए आए एकजना घरमा तिनवटा पुग्ने, कसै घर एउटा छैन।
त्यस्तो छ। अलिकति उपभोक्ता पनि आत्तिएर भएको जति सबै ग्यास चाहिँ भर्न खोजेर पनि अलिक कम भएको कि भन्छन् नि।
उपभोक्ता त के आत्तिनु, गरिबको घरमा एउटाभन्दा दुईवटा सिलिन्डर हुँदैन, हुने खनिकाको 4-5 वटा हुन्छ, भरिहाल्छ।
हुँदैन।
उनीहरूलाई 5 महिनासम्म 6 महिनासम्म पुग्ने हुन्छ।
पुग्ने हुन्छ।
गरिबको एउटा सिलिन्डर बल्ल 2 महिना साटिन्छ, 2 महिनापछि ग्यास आउने बेला ग्यासै हुँदैन, आधा आयो आधा आउँदैन, पुरा आयो पुरा हुँदैन,
हो हो। गरिबको चमेली बोलिदिने कोही छैन।
कोही छैन।
हो, किन यस्तो भयो त?
हो खोइ अब देशमा अब नीति नियम ठिक नभएर, नीति नियम अलि राम्रो हुनु पर्यो।
हजुर, अब त गरिबको चमेली बोलिदिने साथीहरू आएका छन् नि त, युवाहरू, पढे लेखेकाहरू, अब त गर्लान् नि।
अब गर्नु त गर्लान्, अब कहिले गर्लान् भन्ने कुरो हो। गर्नु त गर्छन् नि, अब अगाडिकोले पनि गरेकै हुन्, उयो अब ढिलो चाँडो कुरो मात्र हो।
अभाव छ ग्यास?
अभाव छ नि त।
पहिले कहाँबाट लिनुहुन्थ्यो?
पहिला चाहिँ पुलपारीबाट होइन, ग्यास मात्रै बेच्ने पसलै हो।
किराना पसलबाट? ए, अहिले छैन रे?
खोइ दिएन त, नदिएर यहाँ लाइन बस्न आएको।
अब यहाँ त पाइएला नि।
पाइसक्यो, अब लाइन त्यहाँ पुग्यो, पाउला नि।
हो, यो बिचको हेर्नुहोस् त, यो कता कता ग्यास पाइएन भन्छन्।
हो,
अब बालेन सरकारलाई के भन्नुहुन्छ तपाईँ?
अब राम्रो त राम्रै भन्छ, एउटा कुरो राम्रै अर्को नराम्रो। अब यसो पानीमा रुचेर लाइन बस्न आउनु पऱ्यो, काम छोडी छोडी। के राम्रो भन्नु के नराम्रो, एउटा कुरो राम्रो एउटा कुरो नराम्रो नि।
हो है।
पहिला अब एकपल्ट फोन गरेर भरमा घरमा आउँथ्यो पसल पसलमा ग्यास दिँदा, अनि अहिले यसो भिजेर रुजेर अनि ट्याक्सीमा हालेर लिएर आऊ, ट्याक्सीमा हालेर लैजाऊ।
भिजेपछि झन् ज्वरो आयो भने उस्तै खर्च।
अनि यो कसले गर्छ उपचार, हो क्या भन्नु त?
हो, हस्, शुभ नाम तपाईँको?
सङ्गीता लामा हो।
हस्, धन्यवाद।
अब पाउँदैछ।
कति बेलादेखि हुनुहुन्छ तपाईँ चाहिँ?
अब भर्खरै हो, भर्खरै हो, यहीँ हो, काली ताजलबाट।
हो, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? अब पाइएला है।
पाइहाल्यो, पाइन्छ।
शुभ नाम तपाईँको?
मेरो नाम बोधिसत्व शाक्य।
सबै डिलरकै कम्पनीको यहाँ आएर थुपारेर बाँडिरहेछ। सबैजनाले एकै ठाउँमा बाँड्नुभन्दा कहाँबाट कमी भएको छ, के छ होइन, किन आपूर्ति भएको छैन भन्ने कुरा त सरकारलाई पो थाहा हुनु पऱ्यो नि।
हो हो हो। पब्लिकको यति राम्रो, यति आशावादी, यति धेरै मत लिएर आएको सरकार छ सर।
हजुर, त्यो त सरकारले अब पब्लिकको मत अनुसारको अपेक्षा अनुसारको काम देखाउनु त पऱ्यो होइन।
अब माइनस हुँदै गएको हो क्या यो आशा जनताको
माइनस गएको त म भन्न सक्दिनँ, अलिकता वर्कआउट नगर्न नपुगे हो कि वर्कआउट गर्न जस्तो लाग्छ मलाई, अलि वर्कआउट गर्न पुगेन जस्तो लाग्यो क्या मलाई।
भन्ने लाग्छ है? हजुर, हो। शुभ नाम सरको?
मेरो नाम नवीन।
हस्, धन्यवाद।
सुमन धामी।
किन यस्तो चरम अभाव भइरहेको छ?
बानेश्वरदेखि ल हेर्नु त
अभाव चाहिँ खास त्यही विश्वयुद्धले गर्दा होला होइन, त्यो चाहिँ अब सिधै सरकारलाई पनि अब त्यस्तो नभनिदिउँ।
हो, हाम्रो अब यो के दोलखाको भिरबाट आउने होइन, होइन, म्यानेजमेन्ट चाहिँ गर्नु पर्यो,
तर अब हजुर हजुर, तर चाहिँ हजुर, तर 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 कालो बजार चाहिँ भइरहेको त्यो चाहिँ हो, त्यो
त्यो चाहिँ रोक्नु पर्यो।
99 कालोबजारी हो, धेरै कालोबजारी छ अहिले।
मात्र, त्यो चाहिँ सरकारले हो। अलिक बढी बढ्यो फेरि आजभोलि चाहिँ कालो बजारी
2 दिन सामान नआउने बित्तिकै कालोबजारी गरिदिन्छ।
हो।
अहिले यहाँ फुल पाउँछ है ग्यास सर?
फुल हजुर फुल
मेरै सामने त्यहाँ तलको डिलरको त्यहाँ
कति भनेको छ पैसो?
अहिले पैसा 2060 भन्नुभयो।
बानेश्वरको
2060।
तपाईँको मेरै तल त्यो बानेश्वरको नयाँ बानेश्वरको त्यहाँ मेरै सामने त्यो होटलवालालाई चाहिँ दुइटा निकालेर दियो, त्यो हामीलाई दिएन क्या, त्यो आँखै अगाडि
अँ अँ हो है,
अनि होटेलहरूले पनि एक्स्ट्रा राखिदिनु भएन
हो।
उजुरी गर्नु पर्यो त
कि होइन,
उजुरी गर्ने
सम्बन्धित निकायमा, प्रहरीलाई।
सर्वसाधारणले त्यसो दुःख पाउनु भएन कि सर।
हजुर, त्यो त उजुरी गर्नु फेरि त्यहीसँगै लग्नुपर्छ।
फेरि अर्कोचोटि चाहिएको है, लग्नुपर्छ। त्यही त नि।
होटेलहरूले पनि यसरी एक्स्ट्रा राखिदिनु भएन नि त।
स्टुडेन्ट हामीहरू अब होइन।
यो खास के अब ग्यास आयातमै कमी भएको हो कि किन जनताहरू यति धेरै खाली सिलिन्डर लिएर आएका छन्, के हो सर खास?
मैले यहाँलाई के भन्न खोजेँ भने यहाँ लगायत हामी सबै मिडियाहरूलाई चाहिँ के अनुरोध गर्छौँ भने यो ग्यासको अभाव होइन।
हजुर हजुर
बिचमा हामी चाहिँ यो अमेरिका र इरानको वारपछि हामी 7.1 केजीमा गएका थियौँ तत्कालीन
हजुर
कारणले गर्दाखेरि। पछि अन्तर्राष्ट्रिय परिस्थितिहरू सहज हुँदै थालेपछि हामी 14.2मा आयौँ अहिले फुल सिलिन्डरमा।
हजुर
यो फुल सिलिन्डरमा आउने क्रममा के भयो भने यो बिचमा चाहिँ उपभोक्ता
हजुर।
अनुसारको ग्यास उठाउने क्रममा 7.1मा खासै उठाउनु भएन आफ्नो।
ए मान्छेलाई भरि नै चाहियो होइन त, भरि नै खोजे।
अब अहिले हामीले चाहिँ के महसुस गर्यौँ भने अहिलेको पछिल्लो समयमा हाम्रो आयात पनि राम्रो छ। हामीले हरेक दिन 100 बुलेटभन्दा पछिल्लो समय त हरेक दिन 100 बुलेटभन्दा बेसी नै इन्डियन आयल कर्पोरेसनबाट आयात गरिरहेछौँ। यति हुँदाहुँदै पनि हामीले नेपाली उपभोक्ताहरूलाई पटक पनि अनुरोध गर्दा पनि हामीले चाहिँ के गर्न सकिरहेको छैनौँ भने उहाँहरू आश्वस्त हुन सकिरहनु भएको छैन जस्तो लागिरहेछ।
हजुर
एकैचोटि खाली सिलिन्डर हाम्रो क्षमताले जति भ्याउनु पर्ने, प्रतिदिन जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादन हाम्रो ग्यास उद्योगहरूको जति उनीहरूले सामान्य अवस्थामा 1 लाखदेखि 1,08,000 10,000 सिलिन्डरसम्म गर्ने, म अहिले 1,25,000 सिलिन्डरसम्म पनि उहाँहरूले उत्पादन गरेर मार्केटमा ल्याइरहनु भएको छ देशैभरि।
हजुर हजुर। ए जे होस् अब केही दिनमा सहज हुन्छ त्यसो भए होइन सर?
सहज हुन्छ, एकदम निरन्तर हामी यो क्रममा छौँ, आपूर्ति सहज छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि म यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भने कसैले पनि आत्तिएर चाहिँ भण्डारण, अनावश्यक भण्डारण नगर्नुहोला, आवश्यकता अनुसार खरिद गर्नुहोस्। यदि आवश्यकता अनुसार पनि कुनै ठाउँमा पाइएन भने नेपाल आयल निगमले टेकु स्थित व्यवस्थापन पनि गरेको छ। त्यहाँबाट आजको दिनमा गरेका हामीहरू यो कम्पनीहरू जुन जुन उद्योगले त्यहाँ बिक्री वितरण गरेका छन् त्यो बाहेकको पनि हामीलाई भोलि बिक्री वितरण गर्नुपर्ने अवस्था आयो भने ती उद्योगहरूबाट पनि हामी त्यहीँ बिक्री वितरण गराउन लगाउँछौँ। त्यही भएर कसैले पनि आत्तिनुपर्ने अवस्था छैन।
हस् धन्यवाद सर, हस् धन्यवाद, हस् thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका विनित मणि उपाध्याय सर। नेपाल आयल निगमका निर्देशक विनित मणि उपाध्यायसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको भनाइअनुसार पनि यो अहिलेको ग्यास आयात कम होइन, बरु पहिलेको भन्दा बढी आएको छ र व्यवसायीहरूले पनि पहिलेको भन्दा बढी बजारमा पठाइरहेका छन् भन्ने छ। तर उपभोक्ताकै कारणले, उपभोक्ताले चाहिँ ओहो नपाइने हो कि भन्ने हल्ला खल्लाले गर्दाखेरि भएको स्टक ग्यासहरू पनि सबै बजारमा ल्याइदिनाले र बढी खोज्नाले यो अहिले अभाव सिर्जना भएको देखिन्छ। तर यो वास्तविक अभाव होइन भनेर नेपाल आयल निगमका निर्देशकज्यूले बताइसक्नु भएको छ भने वास्तवमै सरकारले पनि जुन ग्यास आयातलाई जुन पहिलेको भन्दा अलिकति उत्पादनलाई पनि विक्रेताहरूले विशेष गरी व्यवसायीहरूले बढाएको कुरा आएको छ। तर जनताहरूमा एउटा त्रासदी, ओहो भोलिको दिनमा नपाइने हो कि भन्ने त्रासदीले मात्र यो भिड भएको हामीले बुझ्न सकेका छौँ।
हाम्रो होइन प्रिसियस टाइमलाई होइन हामी यहाँ यसरी होइन कम्प्रोमाइज गरेर यहाँ होइन ग्यासको लाइनमा छौँ। व्यापारी होइनहरूले सबै ग्यास होइन लगेका छन् होइन ब्ल्याकमा।
हो, अब सरकारले के भन्छ भने, नेपाल आयल निगमले चाहिँ के भन्छ भने ग्यासको आपूर्ति सहज छ, हामीले दिइरहेका छौँ भन्छ, तर जनताको घर घरमा खाली सिलिन्डर छन् र त यसरी आइरहेको छ होइन।
अनि त्यही हो हो हो।
तर विरोधाभास भयो नि त कुराहरू त होइन, फरक भयो।
अनि दिन प्रतिदिन हाम्रो फ्रस्ट्रेसन पनि बढिरहेको नि त। हेर्नुहोस् न होइन, पहिलेको गभर्मेन्ट नराम्रो भनेर होइन हामीले बालेनजीलाई भोट दियौँ, अहिले बालेनको गभर्मेन्टको पनि तालु यस्तै छ। म त्यहाँ गएर होइन भोट दिएँ रासपालाई होइन, अनि रासपाको पनि गभर्मेन्टको ताल होइन पहिलेकै होइन जस्तो होइन भयो भने त अर्कोचोटि होइन हामी किन रासपालाई भोट होइन दिने त होइन? यत्रो जनताको होइन फ्रस्ट्रेसन होइन बढ्दैछ, फेरि होइन अर्को आन्दोलन होइन भयो भने जिम्मेवारी वारी होइन को त
तपाईँहरू जतिको युवालाई थाहा पनि हुनुपर्छ के भने, जस्तो इरान र अमेरिका बिचको द्वन्द्वले गर्दाखेरि बाटो पनि बन्द छ र कतिपय अवस्थामा कम पनि आपूर्ति भएको विषयमा नि हेक्का हुनु पर्यो नि त युवाहरूलाई होइन, कतिको छ?
हो होइन? त्यसको बारेमा छ। तर होइन तपाईँले नै होइन भर्खरै भन्नुभयो आयल निगमले के भनेको छ भने सबैले सहज छ होइन, मार्केटमा होइन ग्यास आएको छ होइन भएन भनेर होइन तपाईँले होइन नै त भएन भन्नुभयो नि त। दोस्रो कुरा व्यापारी होइन को त चुलो होइन जलिरहेको छ त, हामीलाई मात्र होइन कम होइन भएको रहेछ त ग्यास त।
हुन्छ, शुभ नाम तपाईँको?
अभय वाग्ले।
हस्, धन्यवाद। दर्शकवृन्द, यो टेकु स्थित यो यति ठुलो लाइन देख्न सक्नुहुन्छ, धेरै उपभोक्ताहरू विभिन्न ठाउँबाट आउनुभएको छ। कहाँदेखि आउनुभयो दिदीहरू चाहिँ? बहिनी कहाँदेखि आउनुभयो तपाईँ?
कीर्तिपुरदेखि।
नजिकै? ए, किर्तिपुरदेखि।
हजुर, गाडीमा ल्याएको अनि एक हप्ता भइसक्यो, त्यहाँ छैन छैन भन्छन् जहिले जाँदा।
गाडीमा ल्याउनु भयो कि? ए, उहाँ हजुरले जहाँ जुन पसलबाट ल्याउनुहुन्थ्यो त्यहाँ चाहिँ अभावै भयो।
अभाव भयो अनि आज यतै आएको।
अब यति दुःख गरेपछि त पाइएला नि।
अब पाइएला।
अब एउटा ग्यास प्राप्तिको लागि पुरै महाभारतको युद्धै लडे जस्तो भयो।
हजुर, यो पानीमा गाह्रो छ, धेरै गाह्रो छ।
हजुर, किन अभाव भयो होला? फेरि सरकारले के भन्छ भने आपूर्ति सहज छ भनिरहेको छ होइन, तर जनताको सिलिन्डर खाली छ।
अब यो चाहिँ ग्यास धेरै कालोबजारी भइरहेछ, किराना पसलहरूले बेचिरहेको छन्। अनि ग्यास भएर पनि अब होटलहरूलाई बढी बढी हजुर लुकाएको छ,
लुकाएको छन् क्या हो है? दिँदैन,
दिँदैन, कालोबजारी, पुरै कालोबजारी।
कालो बजारीमा बढी मूल्य लिएर बेचेको है।
हजुर हजुर,
यसमा सरकारले खबरदारी गर्नु पर्यो।
गर्नु पर्यो, अवश्य पर्यो। यो त।
शुभ नाम सरको?
मेरो नाम रबिन।
हजुर, कहाँदेखि सर?
म चाहिँ सुर्खेतदेखि हो।
कतिको साह्रो गाह्रो छ भन्नुहोस् त ग्यास प्राप्तिको लागि?
गाह्रो छ अब हिजोदेखि डोलेकै डोलै हो, हिजोदेखि पाइएको छैन, अब आज पाइएला भन्नेमा छ।
2 दिनको पालो हो उहाँको, यहाँ
ए, 2 दिनको पालो।
हजुर,
सुझाव केही भन्नु छ सरकारलाई, गुनासो तपाईँहरूको?
अब सकेसम्म छिटो होस् भन्ने हो, सबैसँग नियन्त्रण गरौँ
मुख्य कुरो कालो बजारीलाई नियन्त्रण गर्नु होइन।
नियन्त्रण गर्नु पर्यो।
भन्ने कुरा चाहिँ। हजुर।
अब आपूर्ति भएकै छ भनेदेखि त कहाँ गयो त ग्यास होइन?
किराना पसललाई चाहिँ ग्यास बेच्न दिनु भएन क्या, ग्यासको पनि नियम छ नि त।
हो है, कि त एउटा कानुन बनाएर कडा केही लुकाएको कालोबजारी गरेको पाइयो भने
कसले ग्यास 10वटा किराना पसलमा राखेको हुन्छ, त्यो ग्यास बेच्ने अथोरिटी पनि हुँदैन, त्यो पनि बेचिरहेको हुन्छ, त्यहीमाथि कालोबजारी छ क्या।
लुकाएको हुन्छ, त्यही माथि 2000 पर्नेलाई 2500 लिएर बेचेको होला भित्रभित्रै होइन।
त्यो चाहिँ धेरै छ।
सरको भनाइ के छ?
हाम्रो भनाइ यही छ, अब त यो ग्यासको अलिक गाह्रो देखिरहेछ। अब प्लसमा विदेशमा पनि लडाइँ चलिरहेछ नि त, विदेशको कारणले अब त्यस्तो अलिक गाह्रो परिरहेछ हामीहरूले।
अब हामीले यो गोबर ग्यासलाई पनि प्राथमिकता दिनुपर्छ।
हो
यहाँ हामीहरू बालेन सरकारको उयो होइन, प्लसमा त उहाँ विदेशमा लडाइँ भइरहेछ, विदेशको कारणले अनि उसको कारणले अलिक ग्यासको पेट्रोलको अलिक त्यो गाह्रो छ यहाँ आउनुको लागि।
हो हो, अमेरिका र इरानको लडाइँ भइरहेको छ हो, तैपनि आएकोलाई म्यानेजमेन्ट चाहिँ सरकारले गर्नु पर्यो।
त्यो त गर्नै पर्यो कि अब यहाँ हालफिलहाल त्यहाँ त केही न केही त्यहाँ बैठक गर्नु पर्यो।
हो, कालोबजारी हटाउनु पर्यो मुख्य कुरो सरकारले चाहिँ होइन।
त्यही हो।
हुन त थाहा छ हामीलाई, किनभने अमेरिका इरानको युद्धले पनि हो होइन, मुख्य त त्यो हो। तर पनि यहाँ भएको कुरालाई म्यानेजमेन्ट चाहिँ भान्सामा थोरै भयो नि त्यसलाई परिपञ्च बाँड्ने काम त सरकारको हो नि त।
अब तपाईँको कसै घरमा 5वटा पनि सिलिन्डर छ हेर्नुहोस्, जस्तै बिहान बेलुका मजदुरी गर्ने घरमा एउटा हुन्छ, त्यो पनि बल्ल बल्ल पाउँछ बिहान हाफ, त्यो पनि तपाईँको काम छोडेर लिन हिँड्नुपर्छ।
हो हो, त्यही पनि हाफ। हो
जस्तै अब काम नछोड्ने मान्छेले पाउँदैन, अनि के गर्ने?
हो हो, कालोबजारी हटाइदियो सरकारले।
कालो बजार सबभन्दा मुख्य।
हस्, हजुरको कहाँनिर हो?
मेरो यहाँ, मेरो नाम राजु बलामी।
ए, शुभ नाम सरको? हस्, धन्यवाद सर।
सन्यासी चरण स्वाइँ हो।
कहाँदेखि हजुर?
हजुर, टेकुबाट हो।
अभाव छ ग्यास?
अलिकति छटै छ त त्यो भनेको छ, अहिलेसम्म त पाएको छैन होइन, बिहानदेखि आएको छ।
हो। अब डोनाल्ड ट्रम्पलाई फोन गर्नु पर्यो।
टम्ममा के गर्ने,
जे होस् ग्यास आज यहाँ पाइएला नि।
आज त पाउँछ, हिजो त पाएन।
सर भिज्नुभयो त हजुर?
भिज्नुभयो सर, अब के गर्ने, दुःख छ है।
है, हजुरको नाम?
मेरो नाम गङ्गाबहादुर घले, म यता बल्खुदेखि हो।
कहाँदेखि आउनुभयो?
अब दुई गाडी आयो, अब हाम्रो 160वटामा पालो छ।
दिदी 160वटा।
हजुर, अब दुई गाडी आयो, अब पालो आउँछ भन्ने आशा छ।
ए, नाम चाहिँ लेख्नु भएको छ?
खाना खाएको छैन, हेर्नु पानीले भिजेछ यस्तो, हेर्नु यस्तो पालो बिहानदेखि कुरेको।
हजुर, केही सुझाव छ सरकारलाई तपाईँहरूको?
सुझाव अब यस्तो छ, दुई दिन आन्दोलन हुँदाखेरि यतिसम्म कष्ट त नगर्नु सरकार हो, हेर्नु है।
हजुर।